च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। जय हो। ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। बोले भक्तवत्सल भगवान की, श्री कृष्ण कन्हैया लाल की, बांके बिहारी लाल की, गोवर्धन महाराज की। गणपतये नमो नमः, कमल विनायक नमो नमः, गणपतये नमो नमः, कमल विनायक नमो नमः, सूर्य विनायक नमो नमः, गणपति बाप्पा मोरया, सूर्य विनायक नमो नमः, गणपति बाप्पा मोरया। ओम गणपतये नमो नमः, विनायक नमो नमः, सूर्य विनायक नमो नमः, गणपति बाप्पा मोरया, सूर्य विनायक नमो नमः, गणपति बाप्पा मोरया।
सुवेदीजीको आगमन भइसकेको छ र अब हामी उहाँलाई हाम्रो आफ्नो व्यासासनमा चाहिँ एउटा आसन ग्रहण गराउने चरणमा छौँ र यस सन्दर्भमा छोटो उहाँको चिनारी परिचय मैले यहाँहरूको माझमा राख्ने अनुमति माग्दछु। सर्वेश्वर सुवेदीज्यूको जन्मस्थान धादिङको पीडा 3 रामचेमा भएको थियो र अहिले उहाँको बसाई भक्तपुर नयाँ ठिमीमा उहाँको बसाई रहेको छ र 2065 सालदेखि अनवरत रूपमा विभिन्न धार्मिक सङ्घ संस्थाहरूमा, मठ मन्दिरहरूमा आफ्नो चाहिँ आध्यात्मिक एउटा चाहिँ भागवत पाठ पारायण अथवा धार्मिक एउटा कथा प्रवचनको माध्यमबाट सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने अभियानमा उहाँको जुन एउटा क्रियाशीलता रहेको छ, त्यो अवसर उहाँको त्यो एउटा चाहिँ उहाँबाट हामीले चाहिँ कथा श्रवण गर्ने, धार्मिक एउटा आध्यात्मिक एउटा विषयमा समीक्षा छलफल गर्ने जुन अवसर अहिले हामीलाई प्राप्त भएको छ। हाम्रो यस मन्दिर परिसरमा हुने उहाँसँगको यस साथ दिने एउटा श्रीमद् भागवत पाठ पारायण कथा प्रवचनको कार्यक्रममा हामी सबैलाई धेरै सत्सङ्ग प्राप्त हुनेछ भन्दै अब हाम्रो विद्वान यसका हाम्रो चाहिँ भागवत कार्यक्रमका चाहिँ मूल वाचक पण्डित श्री सर्वेश्वर सुवेदीज्यूलाई हाम्रो मन्दिर संरक्षण समितिका अध्यक्ष वेदपुरी, हाम्रो महायज्ञ मूल समारोह समितिका अध्यक्ष सरला सुवेदी लगायत उपस्थित सम्पूर्ण भक्तजनहरूलाई यस्ता स्थानमा उठेर उहाँलाई चाहिँ एउटा चाहिँ उहाँको जुन व्यासासनमा एउटा चाहिँ ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन र अध्यक्ष द्वयज्यूहरूले उहाँलाई पुष्पमाला फुल अर्पण गरेर व्यासमा लगेर आसन गराइदिनु हुन म उहाँहरू दुवैलाई हार्दिक अनुरोध गर्दछु। ज्यूलाई हाम्रा आदरणीय अध्यक्ष द्वय वेदपुरी र सरला सुवेदीज्यूबाट पण्डितज्यूलाई टीका पुष्पमाला का साथ आसनमा विराजमान गराउनुका साथै पुष्पमाला टक्राउने वरणीको सामग्रीहरू उहाँलाई हस्तान्तरण कार्यक्रम भइरहेको छ। र अब विद्यालयमा अध्ययनरत बटुकहरूबाट यस कार्यक्रमको सन्दर्भमा हाम्रा मूल वाचक पण्डित सर्वेश्वर सुवेदीज्यूको चाहिँ एउटा चाहिँ स्वागतार्थ स्वस्ति वाचनको कार्यक्रमलाई अगाडि बढाइदिन हुन म हाम्रा बटुक भाइहरूलाई अगाडि आमन्त्रण गर्दछु।
पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गोससतनो भृभ्यसे मही देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः सुशान्तिर्भवतु।
विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनो हरिः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्रे स्वाहा सुधा नमोस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातुरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्वरूपमयी देवी सर्वं देवी मयं जगत् अतोहं विश्वरूपां तां नमामि परमेश्वरीम्। मन्दारमाला कुरितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायन विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदस्तं सर्वभूतहृदय मुनिमानतोऽस्मि। भन्दा पूर्व हामी एउटा नाम सङ्कीर्तन गान गर्नेछौँ। जब सत्सङ्ग कथामा हामी 10 वर्णको क्लेश मल अज्ञानहरू दूर भएर जानेछन्।
गोविन्द राधे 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 गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।
जुन चारवटा अक्षर श्रीमद् भागवतको सम्पूर्ण अर्थलाई, ज्ञानलाई बुझाउन निमित्त, ज्ञान गराउनको निमित्त सामर्थ्यवान छ। मुखलाई कम गरेर हातलाई अगाडि बढाउन धेरै राम्रो होला। भादेवत सच्चिदानन्द, जहाँ भा भनिएको छ, यो भा भन्ने अक्षरले हामीलाई ज्ञान गराइराखेको छ, हामीलाई बुझाइराखेको छ कि दीप्ति, भाव भनेको दीप्ति हो, भाव भनेको ज्योति हो। जुन ज्ञान, जुन ज्योति प्राप्त गरिसकेपछि सदघन, चिदघन र आनन्दघन पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर्न सकिन्छ, उहाँको दर्शन प्राप्त हुनेछ। सच्चिद आनन्द पूर्ण ब्रह्म परमात्मा भगवानको दिव्य दर्शन प्राप्त हुनेछ। गतिर्यस्य जसले हरिहर भगवानको पूर्ण दर्शन पाएको छ। व्याकरणको दृष्टिमा लौकिक भनेको यस लोकमा विद्यमान सर्वशास्त्राणां जो सम्पूर्ण शास्त्रमा वरिष्ठ छ, श्रेष्ठ छ, वा भनेको वरिष्ठ सम्पूर्ण शास्त्रहरूको स्वामी, सम्पूर्णहरू मध्येमा वरिष्ठम उत्कृष्ट रहेको छ। भाव भनेको ज्ञान पनि हो, अर्को अर्थमा ग भनेको शक्ति हो र उसको गति हो। ग भनेको सामर्थ्य रहेको सर्वसमर्थ, त भनेको संसार सर्वत्र राष्ट्रमा यो श्रीमद् भागवत छाइराखेको छ।
अब यो भागवतलाई कस्ता कस्ता व्यक्तिले गान गर्छन् त यहाँ बताउनुहुन्छ विद्वानहरू। गीयते नारद दिवे, नारद आदि गरेका, नारद, सुखदेव, वेदव्यासजी महाराज, सुतजी, अत्रि, वशिष्ठ, च्यवन, भृगु, अंगिरा आदि गरेका सम्पूर्ण ऋषिमुनिहरूले गान गरिएको श्रीमद् भागवत र सम्पूर्ण शास्त्रहरूमा विद्यमान रहेको र जसले श्रीमद् भागवतको श्रवण गर्दछ, यो श्रीमद् भागवत रूपी अमृत जसले आफ्नो कर्णपुटबाट पान गर्दछ भने उसको अवश्य संसारबाट, यो देहबाट तारण हुनेछ। यो भवसागरबाट, यो संसार रूपी समुद्रबाट जसले श्रीमद् भागवत रूपी डुङ्गामा आफ्नो पाउ राखेको छ, आफ्नो पाउलाई बिछाएको छ भने निश्चित रूपमा उसको तरण हुनेछ। यसरी विद्वानहरूले भागवतको व्याख्या गर्नुभयो। भागवत चारवटा अक्षरको तरण पनि निश्चित छ। भक्तवत्सल भगवान।
श्रीमद् भागवतको सुमधुर कथा प्रवचन भइरहेको समयमा हामीले त्यो श्रृङ्खलालाई एकछिन विश्राम राखेर यो सम्मानको कार्यक्रमलाई यहाँको माझमा प्रस्तुत गर्ने एउटा समय लिएका छौँ। यसमा हामी क्षमा प्रार्थी छौँ। र यो मन्दिरको स्थापना 2028 सालमा भए पश्चात स्थानीय विभिन्न सहयोगी हातहरूको एउटा उदारताबाट मन्दिर अहिले यो अवस्थामा आएको कुरो हामी सबैलाई अवगत छ। र मन्दिर परिसरमा अहिले स्थापित मठ मन्दिरहरू र मन्दिर परिसरमा स्थापित वेद वेदाङ्ग संस्कृत विद्यालय र यसको सञ्चालनका गतिविधिहरूमा हामी त्यसलाई समय सापेक्ष अगाडि बढाउने क्रममा हामी क्रियाशील छौँ। र यसरी हाम्रा मन्दिर परिसरकै ठिक अगाडि हामी सबैले चिन्ने नाम स्वर्गीय पुष्पराज जोशी, जसका द्वितीय पुत्र रत्न गौरी जोशी, जो अहिले परिवारसहित अमेरिकामा हुनुहुन्छ, उहाँले विद्यालयको भवन निर्माण गरेको सहयोगको कुरा र मन्दिर परिसरमै रहेको जुन शौचालयको समस्या हो र त्यो शौचालयको समस्यालाई समाधान गर्न हाम्रो स्थानीय चक्रपाणी अधिकारी, चक्रपाणी आचार्य जो जिल्ला खानेपानी कार्यालयमा त्यति बेला चाहिँ बिजी हुनुहुन्थ्यो, उहाँबाट भएको सहयोग सँगसँगै महायज्ञको सन्दर्भमा हिजो मात्रै हाम्रा आदरणीय बुवा आमा रनपा 8 भान्चोक निवासी समाजसेवी व्यक्तित्व श्री कृष्ण अधिकारीबाट जुन सहयोगको जुन एउटा आकाङ्क्षाका कुराहरूलाई हामीले यहाँहरू माझ जोड्ने प्रयत्न गरेका छौँ। र म सबैभन्दा पहिला हाम्रा आदरणीय सम्मानित स्वर्गीय व्यक्तित्व पुष्पराज जोशी, जो अहिले हाम्रो माझमा हुनुहुन्न, तर पनि उहाँले मन्दिरको स्थापना कालदेखि पुर्याएको सहयोग र यहाँको कार्य समितिमा बसेर पुर्याएको सहयोग हामी सबैका लागि स्मरणीय छ। र अब म थोरै उहाँबाट भएको सहयोगलाई यहाँहरूको माझमा एउटा जानकारी गराउने अनुमति माग्दछु। लमजुङ जिल्लाको छिपी गाविस 6 कार्की डाँडामा मातापिता वामदेव जोशी र दुर्गा कुमारी जोशीका तृतीय सुपुत्र पुष्पराज जोशीको बाल्यकाल जन्मस्थलमै व्यतीत भयो। आफ्ना 8 दाजुभाइ र 3 दिदीबहिनीहरू सहितको पारिवारिक सुख समृद्धिको आकांक्षा राखेर 2019 सालमा चितवनमा स्थानान्तरण भई हरिहर क्षेत्र श्री हरिहर मन्दिरको ठिक अगाडि बसोबास गर्दै आउनुभएका स्वर्गीय पुष्पराज जोशीका द्वितीय पुत्र रत्न श्री गौरी जोशी जो हाल अमेरिकाको टेक्सासमा आफ्नो व्यवसाय सञ्चालन गरिनुभएको छ। उहाँबाट आफ्ना स्वर्गीय पिता पुष्पराज जोशीको स्मृति एवं पूजनीय माता भूपकुमारी जोशीको सम्मानमा मन्दिर परिसरमा सञ्चालित श्री गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुलमको पहिलो र दोस्रो तला निर्माणार्थ रु 40 लाख अक्षय रुपी 40 लाख सहयोग क्रमशः 7 किस्ता गरी सहयोग गर्ने सम्झौता भए अनुसार सोही सम्झौता अनुसारको पहिलो किस्ता रु 10,06,000 मन्दिरलाई प्राप्त भई भवन सञ्चालन भइरहेको यहाँ सबैलाई अवगत छ। ताली बजाएर उहाँको सम्मान गरिदिनु होला। बुवाको जन्म 1987 ज्येष्ठ 16 गते भएको थियो र आदरणीय आमा हरिमाया अधिकारी, उहाँको जन्म 1991 चैत्र 5 गते भएको थियो। अनि उहाँका ज्येष्ठ सुपुत्र हुनुहुन्छ श्री धर्मराज अधिकारी र उहाँकी धर्मपत्नी हुनुहुन्छ विमला अधिकारी र कनिष्ठ सुपुत्र मुक्तिराज अधिकारी र उहाँकी धर्मपत्नी हुनुहुन्छ मेनुका अधिकारी। उहाँका 8वटा सुपुत्रीहरू क्रमशः मैले हामीलाई प्राप्त भएको नामावली अनुसार नाम वाचन गर्छु। यहाँहरू लक्ष्मी अधिकारी पन्त यसरी ढकाल, बिन्दु अधिकारी पाण्डे, गङ्गा अधिकारी सापकोटा, जमुना अधिकारी खनाल, गीता अधिकारी पौडेल, सरस्वती अधिकारी लामिछाने, सीता अधिकारी अर्याल। अब उहाँको एकजना भाइको नाम ज्ञान नभएर यहाँ खाली थियो, कृपया भाइहरू सोचन, दिव्य र त्यस्तै। अब यसमा सबैले अनुसार नलिनु होला, म पहिले विनम्र अनुरोधका एउटा तर्फका नाति नातिनाहरूको नाम हामीलाई प्राप्त भए अनुसारको म यहाँ प्रस्तुत गर्छु। तलमाथि भएमा अशुद्धि भएमा त्यसलाई सुधारेर ग्रहण गरिदिनु होला। एउटा सम्मान कार्यक्रमको चाहिँ जुन सम्मान पत्रलाई यहाँहरूको माझमा प्रस्तुत गर्ने अनुमति माग्दछु। यहाँहरू सबैलाई केन्द्रित गरिदिनु हुन पुनः अनुरोध गरेँ र सम्मान ग्रहणका लागि हाम्रा आदरणीय बुवाआमा र क्रमशः मैले यहाँ नाम प्रस्तुत गर्छु, पालै पालो अगाडि आइदिनु होला र सम्मान गरिदिनका लागि हाम्रो यस श्री गायत्री हरिहर मन्दिर संरक्षण समितिका अध्यक्ष वेदपुरी र साथमा उपाध्यक्ष हेमराज पौडेल अनि हाम्रो यस महायज्ञ मूल समारोह समितिका अध्यक्ष श्री सरला सुवेदी र साथमा उपाध्यक्ष सुनिता मिश्र ज्यूहरूलाई यस सम्मान कार्यक्रममा सहभागी भएर उहाँहरूको सम्मानलाई व्यवस्थित गरिदिनु हुन, सम्मान गरिदिनु हुन म उहाँहरूलाई अगाडि तालीका साथ रहिदिन अनुरोध गर्दै मैले यहाँको हरिहर मन्दिर संरक्षण समिति रत्ननगर नगरपालिका 1 हरिहर क्षेत्र चितवन स्थापित 2028 श्रीमान श्रीमती किना विलास अधिकारी हरिमाया अधिकारीज्यू रत्ननगर नगरपालिका 8 भानुचोक चितवन। लमजुङ जिल्लाको कुन्सा गाविस 6 पिपरबोटमा पिता माता रेशमलाल अधिकारी र मायादेवी अधिकारीका कनिष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 1987 जेठ 16 गते जन्मिनुभई प्रारम्भिक शिक्षा दीक्षा घर परिवारबाट नै आर्जन गरेर 2003 सालमा लमजुङ नै निवासी ओम प्रसाद ओझा र श्रीमाया ओझाकी ज्येष्ठ सुपुत्री हरिमायासँग दाम्पत्य जीवनमा आबद्ध हुनुभयो। पारिवारिक सुख समृद्धिको सपना लिएर 2018 सालमा चितवनको साबिक पञ्चकन्या घोल सालघारी हुँदै 2021 सालदेखि रनप्पा 8 भानुचोकमा आई स्थायी बसोबास गर्दै आउनुभएका तपाईँ सरल, शान्त, मृदुभाषी स्वभावका शालीन व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ। यस पवित्र मन्दिरको संस्थापक सदस्यको रूपमा 2028 सालदेखि अनवरत सहयोगका हात बढाइरहनुभएका यहाँको मन्दिर परिसरमा सञ्चालित श्री गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालयको संरक्षण सम्वर्धनमा पुर्याउनु भएको सहयोग सबैका लागि प्रेरणादायी छ। सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्दै आध्यात्मिक ज्ञानको आलोक फिजाई समाजमा नैतिक शिक्षाको जागरण आउन सकोस् भन्ने पवित्र सोचका साथ आफ्नै परम पूजनीय आमाको स्मृतिमा स्वर्गीय मायादेवी अधिकारी स्मृति अक्षय कोष स्थापनार्थ रु 10 लाख अक्षयरेखी 10 लाख श्री गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुललाई सहयोग गर्नुभएकोमा आभार प्रकट गर्दै श्री गायत्री हरि भगवानले यहाँहरूको सदा कल्याण गर्नु भन्ने हार्दिक कामनाका साथ श्रीमद् भागवत धनधान्यान्चल ज्ञान महायज्ञ 2073 को शुभ अवसरमा ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष एवं गायत्री हरिहर मन्दिर परिवार, श्रीमद् भागवत धनधान्यान्चल ज्ञान महायज्ञ 2073 मूल समारोह समिति परिवार। धन्यवाद।
दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो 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 हो। दान पुण्य भनेको कस्तो। गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ।
समस्त पितृहरूको, कर्ताका समस्त पितृहरूको, दानवीरको, दानवीरको, गायत्री माताको, दानवीरको, दानवीरका पितृहरूको, दानवीरका पितृहरूको, दानवीरका पितृहरूको,
आदरणीय बुवा आमाको एउटा जुन सम्मानमा हाम्रो मन्दिरका उपाध्यक्षज्यूबाट जयजयकारको चाहिँ ध्वनि उच्चारण भइरहेको छ।
हिन्दू धर्मको।
अब म यो चेक हस्तान्तरणको कार्यक्रमपछि म फेरि यहाँहरूलाई मन्दिर परिसरमा प्लाजाका एउटा सञ्चालकबाट, संस्थापकबाट त्यो अवसर प्राप्त भएको छ र यहाँ यस घडीमा स्वर्गीय आमा बुवा मोहन विक्रम श्रेष्ठ, बेटी माया श्रेष्ठको स्मृतिमा छोरा बुहारी कान्छा श्रेष्ठ, नन्दुमाया श्रेष्ठ, नाति बुहारी राज श्रेष्ठ, अर्चना श्रेष्ठ, इन्द्र श्रेष्ठ, नमिना श्रेष्ठ, दीपक श्रेष्ठ, सुमित्रा श्रेष्ठ, पनातीहरू आयाम, केएम, पनातिनीहरू राजेश्वरी, सुगीता, सोइना श्रेष्ठ, कृष्ण माया श्रेष्ठ, कृष्णमाया श्रेष्ठ लगायतको परिवारबाट जुन 108 शिवलिङ्गको स्थापना गरी हजुर हामीलाई जुन एउटा भगवान शिवको जुन दर्शन एउटा चाहिँ भक्ति आराधना गर्ने जुन अवसर प्राप्त भएको छ, यस घडीमा हाम्रो केएम प्लाजा परिवारप्रति आभार, एउटा हार्दिक आभार व्यक्त गर्दै उहाँहरूलाई पनि एउटा विशेष कार्यक्रममा अथवा यही महायज्ञको सन्दर्भमा हुन्छ अथवा हाम्रो मन्दिर समिति एउटा महायज्ञ समितिको एउटा चाहिँ परामर्शबाट हाम्रा दाताहरूको सम्मान कार्यक्रमलाई हामीले पुनः जोड्ने एउटा यहाँसँग चाहिँ अनुरोध गर्दै
राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो, जय हो। हे राम राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे जिन्दगीको भर छैन कहिले मर्ने हो। हे जिन्दगीको भर छैन कहिले मर्ने हो। हे नारायण नारायण भज परानी, मरेपछि हाम्रो शरीर हुन्छ धरानी। जय हो। हे नारायण नारायण भज परानी, मरेपछि हाम्रो शरीर हुन्छ धरानी। नारायण नारायण भज परानी, मरेपछि हाम्रो शरीर हुन्छ धरानी। हे राम नारायण नारायण भज परानी, मरेपछि हाम्रो शरीर हुन्छ धरानी। नारायण नारायण भज परानी, मरेपछि हाम्रो शरीर हुन्छ धरानी। मरेपछि हाम्रो शरीर हुन्छ धरानी। मरेपछि हाम्रो शरीर हुन्छ धरानी। हरे राम हाम्रो जीवन संसारलाई मेरो नभन।
महत्त्वपूर्ण अवसरमा हाम्रो स्वर्गीय नाथुराम महतो र उहाँका परिवारहरूको सुख समृद्धिको, त्यस्तै गरेर मन्दिर स्थापनामा अविस्मरणीय सहयोग गर्नुहुने हाम्रा स्वर्गीय ढुन्डीराज पुरी, पण्डित पद्मनाथ पौडेल, गङ्गाधर लामिछाने, छन्दप्रसाद अधिकारी, गगन गिरी, कुलप्रसाद सुवेदी दिवंगत भइसक्नु भएको छ, हाम्रो माझमा हुनुहुन्न। र पनि मान्छेले चाहिँ एउटा चाहिँ आफ्नो आत्मा, आफ्नो शरीर नभए पनि उहाँले गरेका अमर कामले हामीले उहाँहरूलाई सदा सर्वदा सम्झिरहने गरेका छौँ। यसै गरिकन अहिले हाम्रो माझमा हुनुहुन्छ आदरणीय व्यक्तित्व सुवर्ण अर्याल बुवा, त्यस्तै पण्डित सोमनाथ गौतम, पुरुषोत्तम गिरी, हाम्रो माझमा निकै लामो समयसम्म चाहिँ एउटा सहयोग गर्ने हाम्रो भागीरथ पौडेल बुवा लगायत मन्दिरको चाहिँ स्थापना कालदेखि वर्तमानसम्म एउटा अहोरात्र चाहिँ खटेर सहयोग गर्नुहुने उहाँहरूको सुख समृद्धि, उन्नति, प्रगति, आत्माको चिरशान्तिको पनि यस घडीमा कामना गर्दै, उहाँलाई स्मरण गर्दै, उहाँहरूको परिवारमा सदा सर्वदा हरिहरले कल्याण गर्नु भन्ने कामना गर्दै यो फेरि।
नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। जय
हामी ध्यान गर्दछौँ। जो सत्य वस्तु हो, जसको सत्ताद्वारा विश्व ब्रह्माण्ड प्राणीहरूको सृष्टि हुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ, यस्ता परम सत्य वस्तुलाई ध्यान गर्दछौँ। यसरी स्तुति गर्नुभयो। हामीलाई टाइमको समयको साह्रै अभाव छ, तसर्थ भित्र जानको निमित्त नमिल्ला जस्तो छ। दोस्रो श्लोकमा बताउनु भयो यहाँ, धर्म प्रोजित दैतवत्र परमो निर्मत शरणं सतम वेद्यं वास्तवमत्र वास्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरम् सद्भिर्दिवैर्भुतेत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। कस्तो छ त श्रीमद् भागवत? अत्र कैतवः नास्ति। भागवतमा कुनै छलका विषयहरू छैन। के चाहिँ छ भने निर्मत्सराणां सतां। वास्तवमा सच्चा मानिसहरूले आफ्नो अन्तस्करणमा रहेका अज्ञान, अन्धकार, वासना आदिका कलुषित वस्तु हटाउनको निमित्त, त्यो क्लेशलाई निवारण गर्नको निमित्त अत्र वस्तु वेद्यं यो श्रीमद् भागवत जान्नु पर्दछ। जसले श्रीमद् भागवत जान्दछ, अन्तस्करणदेखि श्रवण गर्दछ भने उसका सम्पूर्ण अज्ञानहरू हटेर जानेछ, चित्तको मनको वासनाहरू निर्मूल भएर जानेछ। त्यसैले श्रीमद् भागवत वेद्यम अवश्यमेव ज्ञातव्यम, यसलाई जान्नु पर्दछ, यसको सेवन गर्नुपर्दछ। सेवितव्य, यसको सेवन गर्नुपर्दछ। के गर्छ त यसले? भागवत के का लागि श्रवण गर्नु त? शिवदम, जसले कल्याण प्रदान गर्नुहुन्छ। हामी भोले बाबालाई शिव भन्छौँ। शिव भनेको कल्याण हो, जसलाई भद्र पनि भनिन्छ संस्कृतमा। शिव, भद्र, मङ्गल, सबै कल्याणका मङ्गलका पर्यायवाची हुन्। श्रीमद् भागवतको सेवनले, अर्चनले, श्रवणले सम्पूर्ण प्राणीहरूको कल्याण हुन्छ। यति मात्र होइन, तापत्रयोन्मूलनम्। संसारमा मानिसहरूलाई, प्राणीहरूलाई तीन किसिमको ताप हुन्छ, आध्यात्मिक, आदि दैविक र आदि भौतिक। तीन किसिमको ताप छ। यी तीन किसिमको तापलाई निवारण गर्नको लागि भागवत सर्वसमर्थ छ। श्रीमद् भागवतले, यो श्रीमद् भागवतमा यो चान्चुने मानिसले, चान्चुने व्यक्तिले श्रीमद् भागवत लेखेको होइन। महामुनि कृते, महान चासो मुनि महामुनि तेन कृतम, महाज्ञानी तत्त्वज्ञानी ब्रह्मवेत्ता ऋषि मुनिले जो भगवानका अंशावतार हुनुहुन्छ, यस्ता व्यक्तित्वले श्रीमद् भागवतको रचना गर्नुभयो। त्यसैले श्रीमद् भागवत सत्सङ्ग आदि कर्ममा कुनै फलको आशा नराखिकन, कुनै विषय वस्तुहरूको अपेक्षा नगरिकन यसको सेवन गर्न पर्दछ। फलको आशा नराखी भगवानको भक्ति गर्नु, भगवानको सेवा गर्नु, भगवानको अर्चना गर्नु। भगवानको सेवाले के हुन्छ त? भगवानको सेवाले, भागवतको श्रवणले यो हृदय रूपी सिंहासनमा पूर्ण ब्रह्म परमात्मा भोले बाबा, या त भगवान नारायण, या भगवान कृष्ण, या भगवान श्री रामचन्द्र, या भगवती जगत जननी, या गणेश, या सूर्य प्रभु आएर विराजमान गर्नुहुन्छ। आफ्नो प्रयोजनको लागि कदापि भगवानलाई साधन बनाउनु। भागवतको एउटा मूल सन्देश हो कि हे प्राणीहरू हो, आफ्नो दुःख कष्ट परेको बेलामा मात्र भगवानको स्मरण गर्ने होइन, भगवानको भजन गर्ने होइन। दुःखमा सुमिरन सब तरे, सुखमा तरे न कोई, जो सुख में सुमिरन करे अब तो दुख न होई जाए। यह संसार स्वावतार प्रयोजनम किम कर्म केवतार कसरी हुन्छ बताइदिनुहोस् भन्नु। कलियुगका प्राणीहरूको आयु साह्रै, अब 15-20 वर्ष त बालक जवान हुँदै शिक्षा अध्ययन गर्दै बितिसकेका हुन्छ, अनि बाँकी बचेको हुन्छ 10-15 वर्ष। त्यति बेलामा के गरेर भ्याइन्छ? अझ दिउँसो सुत्ने बानी छ भने त्यो पनि गणना गऱ्यो भने त 60 मन्द हुनेछ। मन्द प्रश्नमा जब भगवान योगेश्वर भगवान कृष्ण यस धरातलाई छोडेर स्वधाम पाल्नुभयो, तत्पश्चात धर्म भनेको धर्मले कम शरणं गतः, कसको शरणमा गयो धर्मले, कसको शरण ग्रहण गर्यो बताइदिनुहोस्। धर्म कहाँ गयो यो बताइदिनु। यसै छवटा प्रश्न गर्नुभयो। प्राणीहरूको कल्याणको लागि पहिलो प्रश्नबाट यहाँ सुरु गर्न लाग्नुभयो सुतजी महाराजले। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायन विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। साह्रै प्रसन्न भएर हर्षले गदगद भइकन सुतजी बताउन लाग्नुभयो। सर्वप्रथम सुखदेव स्वामीलाई सम्झनुभयो सुतजीले। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं, जो जन्मिँदै आफ्नो गृह त्याग गरेर सन्यासमा पाल्नुभयो, जङ्गलमा जान, जसको विरहमा वेदव्यासजी महाराज आफ्नो पुत्र सुखदेवको पछि लाग्नुभयो, हा पुत्र हा पुत्र भनेर खोजी गर्नुभयो। उहाँले कुनै उत्तर दिनु भएन। सुखदेवको साटो अन्य लता पहाडा वृक्षहरूले उत्तर दिए, हे वेदव्यासजी महाराज, हजुरका पुत्र फर्कने छैन, हजुरका पुत्र आउँदैन, अब हजुर फर्केर जानुहोस् भनेर उत्तर दिए। तसर्थ सम्पूर्ण प्राणीहरूको हृदयमा निवास गर्नुहुने शुकदेव स्वामी हजुरलाई मेरो नमस्कार छ। सम्पूर्ण भूत प्राणीहरूको हृदयमा निवास गर्नुहुने शुकदेव स्वामीलाई नमस्कार गर्नु। र जसले सम्पूर्ण प्राणीको कल्याणको लागि यस संसारमा सर्वप्रथम श्रीमद् भागवत वाचन गर्नुभयो, यस्ता परम ज्ञानी शुकदेवलाई स्मरण गरेर भगवान नारायणलाई, नरश्रेष्ठलाई, देवी सरस्वती, वेदव्यासजी महाराजलाई नमन गर्नुभयो। पहिलो प्रश्नको यहाँ उत्तर दिन लाग्नुभयो। अहैतुक्य प्रतिहता आत्मा संप्रसीदति। प्राणीहरूको परम कल्याणको एउटा साधन हो भगवान नारायणको भक्ति गर्ने। यतो भक्ति आदोक्षजे, भगवान नारायणको भक्ति गर्नुमा नै सम्पूर्ण प्राणीहरूको कल्याण छ। कस्तो भक्ति गर्नु त? अहैतुक्य प्रतिहता, अहैतुकी अप्रतिहता, आज गर्ने र भोलि छोड्ने होइन, जसले नित्य निरन्तर भक्ति गर्दछन्। अहैतुकी दिन प्रतिदिन क्षण प्रतिक्षण भक्ति गर्नु अनि कुनै कुराको अपेक्षा नगरिकन गर्नु, यसैले नै सम्पूर्ण प्राणीहरूको कल्याण हुनेछ। किनकि धर्मको फल भनेको अर्थ होइन। धर्म गरेर सम्पत्ति कमाउने, धर्म गरेर ठुला ठुला बिल्डिङहरू ठड्याउने, विभिन्न किसिमका सांसारिक भोग विलास भोग्ने होइन कि धर्मको अर्थ हो मोक्ष, धर्मको फल हो मोक्ष। नार्थोर्थायोपकल्पते भन्नुहुन्छ यहाँ, धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते। सम्पूर्ण जीवको, जीवात्माहरूको मुक्तिको लागि नै भगवान नारायणको भक्ति गर्नु। भक्त भगवानको, किनकि यो मानव शरीर
आखिरीमा बुझिरहँदा एउटै रहेछन् हरि, ब्रह्मा विष्णु महेश्वर नवधारी धारी, आखिरीमा बुझिरहँदा एउटै रहेछन् हरि, ब्रह्मा विष्णु महेश्वर नवधारी धारी, आखिरीमा बुझिरहँदा एउटै रहेछन् हरि, आखिरीमा बुझिरहँदा एउटै रहेछन् हरि।
जति जति बेला भगवानहरूले
ल ल ल ल हुन्छ।
जन्म ग्रहण गर्नुभयो
रेशमलाल माया अनि त्यसपछि केशा विलास हरिमाया,
त्यसको तात्पर्य धर्मको रक्षा, अधर्मको विनाश, साधु सन्तहरूको रक्षा, भक्तको रक्षा, दुष्टहरूको विधर्मीहरूको विनाशको लागि।
कोइराला, मेनका गुप्ता, सावित्री पन्त, ढकाल, बिन्दु पाण्डे, गङ्गा बाकोटा, जमुना खनाल, गीता पौडेल, सरस्वती लामिछाने, सीता आचार्य।
र भगवानले कस्ता कस्ता कर्म गर्नुभयो भनेर उहाँले प्रश्न गर्नुभएको छ।
सोचन दिव्य,
त्यो यावत कर्मको विषयमा यो भागवतमा म बताउने छु ऋषिश्वरहरू।
नाम तिनीहरू। ए सोचन दिव्य,
र भगवान कृष्ण बलरामको जन्मको विषयमा पनि, आविर्भावको विषयमा पनि म भागवतद्वारा नै हजुरलाई बताउनेछु।
सोचन दिव्य। त्यो अघि त त्यहाँ तिमीले अघि त मैले सोधेर भने सोचन दिव्य मन्जित,
र धर्मले कसको शरण ग्रहण गर्यो, यसको उत्तरमा भगवानको शक्ति यो धर्म भनेको भागवतमा रहेको छ।
सोचन दिव्य, यति चारवटा हो।
हे ऋषिश्वरहरू हो, यो हामी
सोचन दिव्य मनिष, यसमा दुईटा
अन्तिम दिन श्रवण गर्नेछौँ। सातौं दिनमा नवयोगेश्वरहरूको 24 गुरुहरूको प्रसङ्गमा जब भगवान कृष्णले यस धरतीको कर्मलाई समाप्त गरेर स्वधाम जान लाग्नु भएको थियो, त्यति बेला उद्धवजीले भगवान कृष्णको पाउ परेर विभिन्न किसिमका प्रश्नहरू विवेचना गर्दाखेरि आफ्नो शक्ति तेजलाई, धर्मलाई श्री कृष्ण भगवानले भागवतमा राखिदिनु भएको प्रसङ्ग हामीले पछि सुन्नेछौँ। यो धर्मले अन्तिममा भागवतको शरण गरेको छ, शरण ग्रहण गरेको छ भन्ने कुरा बताउनुभयो। र भगवानले कस्ता कस्ता अवतार ग्रहण गर्नुभयो भन्ने प्रसङ्गमा यहाँ बताउन लाग्नुभयो। सर्वप्रथम भगवान नारायणले सनकादि चार कुमारको रूपमा जन्म ग्रहण गर्नुभयो। उहाँहरूले अखण्ड ब्रह्मचर्यमा रहेर तपस्या गर्नुभयो। सदा सर्वदा भगवानको तपमा, भगवान नारायणको हरिको नाममा लीन हुनुभयो। दोस्रो अवतारमा भगवानले शुकर रूप ग्रहण गर्नुभयो र पृथ्वीको उद्धार गर्नुभयो। तेस्रोमा देवर्षि नारद ऋषिको रूपमा पाल्नुभयो र विभिन्न भक्तहरूको कल्याण गर्नुभयो। चारौं अवतारमा धर्मका पत्नी मूर्तिकी गर्भबाट नरनारायणको रूपमा आउनुभयो र तपस्या गर्नुभयो। तपस्याको विषयमा सर्वत्र ज्ञान गराउनुभयो। पाँचौंमा सिद्ध मुनिको रूपमा कपिलदेवको रूप ग्रहण गरेर भगवान पाल्नुभयो। कपिलदेवले आफ्नी मातालाई मुख्य पात्र बनाएर विभिन्न किसिमका तत्त्व ज्ञानहरू प्रदान गर्नुभयो। छैटौँमा भगवान दत्तात्रेयको रूपमा अनसुयाका सन्तानको रूपमा पाल्नुभयो। सातौँमा यज्ञ रूपमा आएर यज्ञको विस्तार गराउनुभयो। आठौँमा ऋषभदेवको रूपमा पाल्नुभयो। नवौँमा पृथु महाराजको रूपमा पाल्नुभयो, राज्य विस्तार गर्नुभयो। तत्पश्चात मत्स्य अवतार ग्रहण गर्नुभयो र त्यहाँ विभिन्न ज्ञान प्रदान गर्नुभयो। 11औं अवतारमा समुद्र मन्थनको बेलामा कच्छप रूप धारण गर्नुभयो, मन्दराचल पर्वतलाई आफ्नो पिठीमा बोक्नुभयो। दशौं अवतारमा धन्वन्तरीको रूपमा पाल्नुभयो, अमृत र आयुर्वेदलाई साथमा लिएर। तेह्रौंमा मोहिनी अवतार ग्रहण गर्नुभयो र अमृत देवताहरूलाई पान गराउनुभयो। चौधौंमा नरसिंह अवतार ग्रहण गरेर आफ्नो भक्तको रक्षा गर्नुभयो। 15औं अवतारमा वामन रूप धारण गरेर इन्द्रादि देवताहरूलाई कल्याण गर्नुभयो। 16औं अवतारमा परशुरामको रूप लिएर पाल्नुभयो। दुष्ट क्षत्रिय राजाहरूको 21 पटकसम्म पृथ्वी भ्रमण गरेर नष्ट गर्नुभयो। 17औं अवतारमा पराशर ऋषिको पुत्रको रूपमा वेदव्यास बनेर आउनुभयो, जसले वेदको विभाजन गर्नुभयो। 17औं पुराण लेख्नुभयो महाभारत अनि यो श्रीमद् भागवतको रचना गर्नुभयो। 18औंमा भगवान रामको रूपमा पाल्नुभयो र आदर्श मर्यादाको संस्कार सिकाउनुभयो। 19औंमा भगवान बलरामको रूपमा पाल्नुभयो, 20औं अवतारमा भगवान कृष्ण स्वयं आउनुभयो। 21औंमा हंस अवतार र 22औं अवतारमा हयग्रीव अवतार यहाँ लिइएको छ। अनि भगवानले बुद्ध अवतार लिनुभएको प्रसङ्ग, त्यसपछि जब कलिले व्याप्त हुनेछ, धर्मको ह्रास हुँदै जानेछ, अधर्म बढ्दै जानेछ, त्यति बेला धर्मलाई रक्षा गर्नको लागि भगवानले विष्णु यश नाम गरेको ब्राह्मणको घरमा कल्की अवतार ग्रहण गर्नुहुनेछ। यसरी 24 अवतारको विषयमा बताउनुभयो। यी आदि रूपबाट भगवानले विभिन्न कर्महरू गर्नुभयो। जब भक्तलाई दुःख पर्छ तब भगवानले जन्म ग्रहण गर्नुहुन्छ। जहाँ पापीहरू वृद्धि भएर आउनेछन्, धर्मीहरूलाई दुष्टहरूको संहार गर्नेछु, साधु सन्त भक्तहरूको धर्मको रक्षा गर्नेछु। गुण रूप गनेर सकिँदैन, अनन्त जसको अन्त्य छैन यस्तालाई भनिन्छ अनन्त।
ग्रहण गर्ने महानुभावहरू सम्मान ग्रहण गर्ने अनुरोध गर्दै सबैले ताली बजाएर चाहिँ साथ दिनु हुन पनि म अनुरोध गर्छु। शङ्कर जोशी, जसका सहोदर आफ्नै माइलो भाइ गौरी जोशीबाट मन्दिरलाई 40 लाख रुपियाँ हस्तान्तरण भएको छ।
सबैजना ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्। श्री राधे। भोले बाबाको सदा सर्वदा आशीर्वाद होस्, भागवत भगवानको आशीर्वाद होस्।
र साथमा उहाँकै धर्मपत्नी सीता जोशी र उहाँहरूलाई धन्यवाद छ। र यो पुनः अनुरोध गर्छु, आग्रह गर्छु।
जय होस् श्री राधे।
यसै गरी हाम्रो माझमा हामी सबैका सम्मानित व्यक्तित्व, समाजसेवी व्यक्तित्व जन्मेर पनि एउटा सामाजिक काममा, सामाजिक क्षेत्रमा अग्रणी एउटा चाहिँ नेतृत्व गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्व इन्द्रराज राउत, जसले रत्नगरको अध्यक्ष जस्ता चाहिँ गरिमामय जिम्मेवारीमा रहेर एउटा सामाजिक क्षेत्रमा क्रियाशील गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्व इन्द्रराज राउत, जसले आफ्नै माता कौशल्या देवी राउतको स्मृतिमा मन्दिरलाई एक कट्ठा जमिन गुट स्वरूप एउटा चाहिँ हस्तान्तरण गर्नुभएको छ। र व्यक्तित्व इन्द्रराज राउत र उहाँका परिवारजनलाई सुख समृद्धि, ऐश्वर्य, उन्नति, प्रगतिको निम्ति सदा सर्वदा श्री हरिहर गायत्रीले साथ दिउन्, उहाँको परिवार सुख समृद्धिले छाओस्, यही कामना गर्दै सम्मान कार्यक्रमलाई यही विसर्जन गर्दछु। धन्यवाद।
हरि शरणं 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 हरि हर भगवान। आनन्दसँग प्रेम मग्न भएर भगवानको ध्यानमा लीन भए। दिन प्रतिदिन प्रगाढ रूपमा ध्यानको मात्रा बढ्दै बढ्दै गयो। प्रभुको दर्शनको निमित्त उहाँको दर्शनको लालसाले व्याकुल भएर मैले धेरै समयसम्म तप गरेँ, ध्यान गरेँ। एक दिन प्रभुले वाणी प्रदान गर्नुभयो, बाबु अन्तास्मिन् जन्मनि भवान् मामं द्रष्टुमिहार्हति अविपक्वकषायण दुर्दर्शोऽहं कुयोगिना। बाबु, तिमीले मेरो तपस्या आफ्नो तनबल लगाएर गरेका छौ, कठोर तपस्या गरेका छौ। मेरो दर्शन तिमीले यो शरीर रहँदा पाउने छैन, यो जन्ममा मेरो दर्शन तिमीलाई छैन बाबु। जब तिमीले यो देह परित्याग गरेर आउनेछौ तब मेरो दर्शन हुनेछ। अविपक्वकषायण, किनकि तिम्रो अहिले वासनाहरू शान्त भएका छैनन्। जबसम्म वासना शान्त हुँदैन, मनका विकारहरू हट्दैनन्, चित्तका क्लेशहरू विकारहरू हट्दैनन्, तबसम्म बाबु मेरो दर्शन तिमीले पाउने छैन। युग पश्चात भगवानको अनुग्रह भयो, कृपा भयो, ब्रह्माजीको पुत्रको रूपमा मेरो जन्म भयो। सबैले मलाई नारदजी भन्छन्, अहिले देवर्षि पनि भन्छन्। प्रभुले मलाई वीणा प्रदान गर्नुभयो र सदा सर्वदा त्यही हरिगाथा गाएर यो वीणा बजाउँदै बजाउँदै म विचरण गरिराखेको छु। प्रगायतः सुवीर्या तीर्थपादप्रिय श्रवः आहुता इव मे शीघ्रं दर्शनं याति चेतसि। म सदा सर्वदा विभिन्न ठाउँमा विभिन्न तीर्थहरूमा विचरण गरिराखेको छु। उनी भगवानले दिनुभएको वीणा रगड्दै रगड्दै यो जिब्रो प्रभुको नाममा रगटिराखेको छ। यो जिब्रोले अरू कुनै शब्द उठाएको छैन। जब शब्द उसले उठाउँछ, उनी प्रभुको नाम उठाउँछ। श्रोत्राद्वायुष प्राण समुखा दग्निरजायत वनस्पति रसद्भूतो गन्धाढ्य गन्धोत्तमः आघ्रिय सर्वदेवानां धूपोऽयं।